राष्ट्रपतिले पठाएपछि संसदमा विचार गर भनेर पठाएपछि संसदमा विचार गर्नुपर्छ कि संसदभन्दा बाहिर केही पाखुरेहरू जम्मा भएर पाखुरा देखाएर राष्ट्रपतिको आएको विचार गर भन्ने पत्र जस्ताको तस्तै फिर्ता पठाइदिने भनेर संसदमा छलफल हुन नपाउने, संसदमा छलफल गरौँ भन्दा हुन दिँदैनौँ, हामीसँग बहुमत छ भनेर उफ्रिने, अनि संसदले जे गर्छ निर्णय गर्न दिनु पर्यो नि। बाहिरबाट दुई चारवटा पाखुरेहरू बाहिर भेला भएर संविधानले नचिनेका मान्छेहरू संविधानले नचिनेका ठाउँमा बसेर राष्ट्रपतिको जवाफ केही पनि विचार नगरिकन जस्ता तस्तै फिर्ता पठाउने भन्ने कत्रो उद्दण्डता। म सुन्छु यो कुरा भारतलाई मन परेको छैन अरे। भारतलाई मन पर्छ कि पर्दैन होइन, भारतलाई मन पर्नुपर्छ। नेपालले आफ्नो जमिन फिर्ता मागेको छ, हामी अरूको जमिनमा दाबी गरिरहेका छैनौँ, हाम्रो आफ्नो जमिन फिर्ता मागिरहेका छौँ। त्यति पनि मन नपराउने त्यस्तो पनि हुन्छ। गठबन्धनको हेर्नुहोस् त म्याउ म्याउ, यिनीहरूले लिम्पियाधुरा लिपुलेक कालापानी भन्न सक्छन्, बोल्न सक्छन्। म शेरबहादुर देउवाजीलाई सोध्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीजी, तपाईँको भूमि, तपाईँको पश्चिमको नक्सा, तपाईँको प्रदेशको नक्सा, तपाईँको जिल्लाभन्दा एक जिल्ला परतिरको नक्सा, एक जिल्ला परतिरको जिल्ला दार्चुलाको नक्सा, त्यहाँ लिम्पियाधुरा लिपुलेक कालापानी नेपालको हो कि होइन? त्यही ठाउँको मान्छेले तपाईँले त डाँडामा उभिएर हेर्दा पनि देख्नु भएको त्यो भन्नुहोस्, त्यो हो कि होइन? महान क्रान्तिकारी अनेक तमासा गर्ने प्रचण्डजी, लिम्पियाधुरा लिपुलेक कालापानी कसको हो बोल्नुहोस्। अस्ति जाँदा किन चुइक बोल्नु भएन? इन्डियामा चुइक बोल्नु भएन, बोल्नुहोस्। माधव नेपाल भन्ने अर्को हुनुहुन्छ, उहाँ बोल्नुहोस् कसको लिम्पियाधुरा लिपुलेक कालापानी। शेरबहादुरजी जानुभयो, प्रचण्डजी जानुभयो, आफूलाई नबोलाएकोमा बडो दुखित भएर बस्नुभएको छ आजकल। शेरबहादुरलाई पनि बोलाए, प्रचण्डलाई पनि बोलाए, मलाई बोलाएनन् भनेर एकदम छटपट भएर बस्नुभएको छ। तानाशाहीले फरक विचार सुन्न सक्दैन, तानाशाहीले फरक विचारलाई सहन सक्दैन, सहअस्तित्व उसले मान्दैन, एकलौटी हुनुपर्छ। अहिलेको गठबन्धन ठ्याक्कै त्यही भन्छ। काङ्ग्रेस लगायत मैले अस्ति पनि भने, हामीले छानेको व्यवस्था प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्था हो। लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धा भनेकै अर्को विचार, अर्को नीति, अर्को कार्यक्रम हुनु पर्यो र प्रतिस्पर्धा हुन्छ। अर्को चाहियो त्यहाँ, अर्को नभइकन प्रतिस्पर्धा हुन्छ र आफू मात्रै भएर प्रतिस्पर्धा हुन्छ र अर्को चाहिन्छ। अहिलेको गठबन्धन अर्को भन्ने कुरा सुन्न सहन सक्दैन। त्यसकारण उसले प्रतिस्पर्धाको राजनीति होइन, दुश्मनी गरिराखेको छ। राजनीतिलाई दुश्मनीको विषय बनाएको छ। असहिष्णुता छ, असहनशीलता छ। आज शरीरमा गोली लिएर, छर्रा लिएर, बेहाल अवस्थामा छोराछोरी पढाउन नसकेर, जीविकाको मेलो नभएर तडपिएर तिनीहरू हिँडिराखेका छन्। प्रचण्डले त्यसको बारेमा चुइक्क चर्चा पनि गर्दैन। यो गठबन्धन सरकार बनाएपछि प्रचण्डलाई म त प्रधानमन्त्री, म त प्रधानमन्त्री, अनि प्रधानमन्त्री दुईपल्ट भइसके, तीनपल्ट पनि प्रधानमन्त्री उनलाई चाहिएको छ, बुहारीलाई मन्त्री चाहिएको छ, अर्कोलाई अर्को चाहिएको छ, छोरीलाई मेयर चाहिएको छ। जाँड खाएर मरेका मान्छेहरूका शालिग बनाउँदै हिँडेका छ, लडाकुहरूका शालिग बनाउनु पर्छै पर्दैन, शहीदका शालिग बनाउनु पर्छै पर्दैन। माओवादी जनयुद्धमा लागेर घाइते भएका साथीहरू उपचारका लागि नेकपा एमालेको केन्द्रीय कार्यालयमा आउनुहोस्। नेकपा एमाले केन्द्रीय कार्यालयले गोली निकाल्ने काम गर्छ, उपचार गराउने काम गर्छ, सकिया काम गर्छ, आउनुहोस्। तर रोकिया छ प्रचण्डहरूले रोक्छन्, गोली निकाल्ने उपचार गर्ने काम नेकपा एमाले गर्छ, आउनुहोस्। जीवन आगामी दिनहरू अत्यन्तै सफल रहो। राष्ट्रियताको रक्षा र सम्वर्धन गर्न, स्वाधीनता स्वतन्त्रताको वास्तविक अर्थमा रक्षा गर्न र त्यसको सही प्रयोग गर्न, देशको भौगोलिक अखण्डताको रक्षा गर्न, राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन गर्न, त्यसै गरेर राष्ट्रिय स्वाभिमानलाई अझ माथि उठाउन तपाईहरूले ठुल्ठुला योगदान गर्न सक्नुहोस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु। त्यसै गरेर लोकतान्त्रिक अभ्यास भइरहेको छैन देशमा, त्यसले लोकतान्त्रिक प्रणालीलाई नै अप्ठ्यारो पार्न सक्दछ।
त्यसकारण लोकतान्त्रिक प्रणालीलाई जोगाउन, देशलाई लोकतान्त्रिक अभ्यासमा फर्काउन, देशमा शान्ति सुव्यवस्था, स्थिरता र स्थायित्व कायम गर्न, देशमा भ्रष्टाचार उन्मूलन गर्न र सुशासन कायम गर्न र देशमा विभिन्न क्षेत्रमा आर्थिक समृद्धि हासिल गर्न, देशका सबै प्रकारका विभेदहरू, भेदभाव र थिचोमिचोहरू अन्त्य गर्न र एउटा समतामूलक समाज, सामाजिक न्याय र समानता सहितको समृद्ध नेपाल निर्माण गर्न, अर्थात् समाजवादको गन्तव्य भनेको समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्य। त्यो गन्तव्य प्राप्त गर्न यहाँहरूले अधिकतम योगदान गर्न सक्नुहोस्। धेरै धेरै शुभकामना मैले त्यस अर्थमा भनेको। यहाँहरूको स्वास्थ्य राम्रो रहोस्, यहाँहरूलाई सफलता मिलोस्, त्यो आफ्नो ठाउँमा छ। अर्को कुरा म तपाईँहरूलाई के पनि राख्न चाहन्छु भने, नेकपा एमालेमा आएपछि अघि कमान सिंह कमरेडले राख्नुभयो, हलमा पस्तासम्म कस्तो होला के होला जस्तो लागिराखेको थियो। अहिले फरक भावना आइसक्यो। अब त साथीहरू प्रवेश गर्नुभएको एक घन्टाभन्दा बढी भइसक्यो, तपाईँहरू पुरानो एमाले भइसक्नु होला, कोही अलिक बढी समय भयो होला, अलिक धेरै घन्टा भयो होला, तपाईँहरूको पनि एक घन्टा त भयो नि त कमसेकम। कसैको त एक घन्टाभन्दा बढी 2 घन्टा भइसक्यो प्रवेश गरेको। बिस्तारै समय बढ्दै जान्छ। अघि प्रवेश गर्दै गरेका बेला समय सुरु भएको थियो, अहिले कसैको 2 घन्टा, कसैको 1.5 घन्टा, कसैको 1 घन्टा त भइ नै सक्यो। अब एकछिनपछि 3 घन्टा, 4 घन्टा, 5 घन्टा, एक दिन, 2 दिन, 3 दिन, 1 महिना, 2 महिना, 3 महिना, अन्त पुरानो भइसकिन्छ। यहाँ आफ्नो अर्काको भन्ने, नजिक टाढा भन्ने त्यो भाव तपाईँहरूले पाउनुहुन्न। यो पार्टी र यहाँका नेताहरू छोरी बुहारीलाई माथि उठाउनका लागि काम गरिरहेका छैन। यहाँका नेताहरू श्रीमती, साला, भाइ भतिजा, आफन्त, परिवारका सदस्य, नातागोताहरूलाई माथि उठाउन लागिरहेका छैन। देश बनाउन लागेका छन् नेकपा एमालेका नेताहरू र सिँगै पार्टीलाई देश बनाउने काममा केन्द्रित हुन हामी आग्रह गरिरहेका छौँ। आज देशमा देशको सार्वभौम सत्ताको रक्षा भएको मन नपर्नेहरू पटक पटक नाकाबन्दीमा पर्छ, एउटै देशतिरबाट मात्रै बाटो, अनि नेपाल सधैँ नाकाबन्दीमा पर्छ। नाकाबन्दीमा पर्न नदिनका लागि के गर्नुपर्छ भन्दा अर्कातिरबाट पनि बाटो खोल्नुपर्छ, अर्को देशतिरबाट पनि बाटो खोल्ने, अर्कोतिरबाट पनि बाटो खोल्ने, यताबाट ब्लक गर्यो भने उताबाट बाटो खोल्ने, त्यति गर्यो भने त नाकाबन्दी हुँदै हुँदैन। तर त्यति नगर्ने। यहाँ त कस्तो भयो भने हाम्रो राष्ट्रियता त कायरताको कारणले जनता सुरवीर छ, तर नेताहरू सत्ताको लोभ, त्यसले गर्दा थप्पड लायो भने थप्पड लाए पनि गएर खुट्टा समातेर आमा भनेर रुन्छ नि बच्चाले, त्यस्तै थप्पड लायो भने पनि हेरेर बस्ने, तर त्यसको विकल्प नखोज्ने। चीन त्यहाँ छँदै थियो, पहिलेदेखि थियो, किन बाटो नखोलेको, किन पारवन यातायात सम्झौता नगरेको?
किन सधैँका लागि नाकाबन्दीबाट देशलाई मुक्त नगरेको? हामीले त्यसलाई मुक्त गरेका छौँ। नेकपा एमाले त्यस्तै पार्टी हो। 62 वर्ष अगाडिदेखि, 60 वर्ष अगाडिदेखि, 62 होइन 60 वर्ष अगाडिदेखि हाम्रो भूमि सुगौली सन्धिभन्दा पहिले कहाँसम्म हामी थियौँ त्यो छोडिदिउँ अहिले, कमसेकम सुगौली सन्धिले तोकेको भूमि त हाम्रो, र सुगौली सन्धिभन्दा पछि 146 वर्षसम्म हामीले भोग चलन गरेको जमिन 60 वर्ष अगाडि हाम्रो हातबाट खोसेर अरूले नै भोग चलन गरिराखेका रहेछ। त्यो जमिन फिर्ता ल्याउन कसैले आवाज उठाउँदैन, बोल्दैन। नेकपा एमाले बोल्यो, हामी बोल्यौँ र हामीले नक्सा जारी गऱ्यौँ, संविधानमा त्यसलाई अङ्ग बनायौँ र हामीले पत्राचार गऱ्यौँ, भारतलाई पत्राचार गऱ्यौँ, यो हाम्रो भूभाग फिर्ता दिनुहोस्। म सुन्छु यो कुरा भारतलाई मन परेको छैन अरे भनेर। भारतलाई मन पर्छ कि पर्दैन होइन, भारतलाई मन पर्न पर्छ। नेपालले आफ्नो जमिन फिर्ता मागेको छ, हामी अरूको जमिनमा दाबी गरिराखेका छैनौँ, हाम्रो आफ्नो जमिन फिर्ता मागिराखेका छौँ। त्यति पनि मन नपराउने त्यस्तो पनि हुन्छ। त्यस कारण यो मन पराउनुपर्छ, फिर्ता गर्नुपर्छ। यो कुरासँग यो गठबन्धन भन्ने छ नि, गठबन्धनको हेर्नुहोस् त म्याउ म्याउ, यिनीहरूले लिम्पियाधुरा लिपुलेक कालापानी भन्न सक्छन्, बोल्न सक्छन्। म शेरबहादुर देउवाजीलाई सोध्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीजी, तपाईँको भूमि, तपाईँको पश्चिमको नक्सा, तपाईँको प्रदेशको नक्सा, तपाईँको जिल्लाभन्दा एक जिल्ला परतिरको नक्सा, एक जिल्ला परतिरको जिल्ला दार्चुलाको नक्सा, त्यहाँ लिम्पियाधुरा लिपुलेक कालापानी नेपालको हो कि होइन? त्यही ठाउँको मान्छेले तपाईँले त डाँडामा उभिएर हेर्दा पनि देख्न सक्छ। त्यो भन्नुहोस्, त्यो हो कि होइन? बोल्नुहुन्न उहाँ। महान क्रान्तिकारी अनेक तमासा गर्ने प्रचण्डजी, लिम्पियाधुरा लिपुलेक कालापानी कसको हो बोल्नुहोस्। अस्ति जाँदा किन चुइक बोल्नु भएन इन्डियामा? चुइक बोल्नु भएन, बोल्नुहोस्। माधव नेपाल भन्ने अर्को हुनुहुन्छ फेरि, उहाँ बोल्नुहोस्, कसको लिम्पियाधुरा लिपुलेक कालापानी? शेरबहादुरजी जानुभयो, प्रचण्डजी जानुभयो, आफूलाई नबोलाएकोमा बडो दुखित भएर बस्नुभएको छ आजकल। शेरबहादुरलाई पनि बोलाए, प्रचण्डलाई पनि बोलाए, मलाई बोलाएनन् भनेर एकदम छटपट भएर बस्नुभएको छ। छटपट, उहाँलाई दुःख त्यही छ, बोल्न पर्दैन आफ्नो देशको बारेमा। नेपाली कङ्ग्रेस, म त उहिलेदेखि अहिलेसम्म नेपाली कङ्ग्रेस नसक्रिएकोमा अचम्म लाग्छ, सक्रियको छैन काङ्ग्रेस। अहिले पनि लोकतन्त्र भनेको के हो? पहिलो कुरा त लोकतन्त्र भनेको के हो भन्दा फरक विचारलाई पनि मान्नु, फरक विचार सुन्न सक्नु, त्यसको अस्तित्व स्वीकार्नुलाई लोकतन्त्र भनिन्छ। लोकतन्त्रको मुख्य कुरा भनेको फरक विचार, फरक मान्यतालाई सुन्न सक्नु, सहन सक्नु, त्यसको अस्तित्व स्वीकार्न सक्नुलाई लोकतन्त्र भनिन्छ। तानाशाहीले फरक विचार सुन्न सक्दैन, तानाशाहीले फरक विचारलाई सहन सक्दैन, सहअस्तित्व उसले मान्दैन, एकलौटी हुनुपर्छ भन्छ। अहिलेको गठबन्धन ठ्याक्कै त्यही भन्छ। काङ्ग्रेस लगायत मैले अस्ति पनि भने, हामीले छानेको व्यवस्था प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्था हो। लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा भनेकै अर्को विचार, अर्को नीति, अर्को कार्यक्रम हुनु पर्यो र प्रतिस्पर्धा हुन्छ। अर्को चाहियो त्यहाँ, अर्को नभइकन प्रतिस्पर्धा हुन्छ र? आफू मात्रै भएर प्रतिस्पर्धा हुन्छ र? अर्को चाहिन्छ। अहिलेको गठबन्धन अर्को भन्ने कुरा सुन्न सहन सक्दैन। त्यसकारण उसले प्रतिस्पर्धाको राजनीति होइन, दुश्मनी गरिराखेको छ। राजनीतिलाई दुश्मनीको विषय बनाएको छ, असहिष्णुता छ, असहनशीलता छ। र गएको निर्वाचनमा हामीले हेऱ्यौँ, एमाले कहीँ पनि बुथ कब्जा गर्न नपर्ने, एमाले कहीँ पनि छिमेकीलाई कुटपिट गर्न नपर्ने, त्यहाँ नजिकैको बुथमा कहाँबाट आउँछ? अन्तरिक्षबाट आउँछ कोही? कोही यो देशमाथि हमला गर्ने शत्रु आउँछ त्यहाँ भोट हाल्न? छिमेकको दाजुभाइ दिदीबहिनी आउँछ, तिनलाई मारेर, तिनका टाउका फुटाएर, तिनलाई अङ्गभङ्ग गरेर भोट जित्न खोज्छ यो गठबन्धन, यो काङ्ग्रेस, यो माओवादी भन्ने। शेरबहादुर र प्रचण्डको नीति के हो? निर्देशन के छ? के छ सरकारको आदेश? प्रहरीलाई आदेश के छ? प्रशासनलाई आदेश के छ? राज्य शक्तिको चरम दुरुपयोग र छिमेकी मारेर भोट लुटेर उसको सार्वभौम अधिकारको आधारभूत कुरा खोसेर अनि चुनाव जितेको घोषणा गरे। मतपत्र च्याप्ने मात्रै कहाँ हो र? चपाउने मात्रै कहाँ हो? बत्ती निभाउने मात्रै कहाँ हो? बाकस साट्ने मात्रै कहाँ हो? यहाँ त मान्छे मारेर गएको निर्वाचनमा कतिजना मान्छे मरे। मान्छे मारेर, छिमेकी मारेर, छिमेकी कहाँ रुवाबासी अनि जिते भनेर अबिर जात्रा गरेर खसी काटेर भोज लगाएर शरम हुनु पर्दैन लोकतान्त्रिक उमरमा? छिमेकी मारेर भोट लुटेर जिते भनेर अनि लोकतान्त्रिक हो भन्ने शरम हुनुपर्छ। निषेधको राजनीति, छद्म, जनता ढाँट्ने, जनतालाई अल्मल्याउने, यो देशका जनता ढाँटेर छक्याएर यो गठबन्धनले यो गएको सेप्टेम्बर 29 मा शेरबहादुर देउवा र प्रचण्डले नेपाली जनतालाई ढाँटेर छकाएर अमेरिकाको एमसीसी भन्ने संस्थालाई संयुक्त पत्र लेखे। पत्रमा के लेखे भने 5 महिनाको समय दिनुहोस्, 5 महिनाभित्र सरकारी खर्च गरेर सरकारको ढिकुटी रित्याएर नेपाली जनतालाई लटपट्याएर हामी पास गर्छौँ। र नेपाली जनतालाई यो जानकारी गराएनन् पत्र लेखेको कुरो, अलिक गाई गुइँ चलो होइन भनेर खण्डन गरे। होइन भने सबभन्दा चर्को गरी होइन भन्ने त प्रचण्ड, होइन लेखेकै छैन भनेर शेरबहादुर देउवाले एयरपोर्टमा लेख्या छ भनेपछि, लेखेको हो भनेपछि प्रचण्डले लेख त लेख्या हो तर त्यस्तो लेख्या होइन। अनि कस्तो लेख्या हो त्यो बाहिर ल्याउनु पर्दैन? यो हल्ला चले जस्तो लेख्या होइन, अनि कस्तो लेख्या हो? अलिक पछि फरवरी 4 तारिकमा पत्र बाहिर आयो। फरवरी 4 तारिकमा पत्र बाहिर अमेरिकी एम्बेसीले नै ल्याइदियो। पत्र बाहिर आएपछि अनि यहीँ गर्नेमा पुग्यो। नेपाली जनतालाई ढाँटेर छकाएर, एकातिर नेपाली जनतालाई सडकमा उतारेर, सडकमा ढुङ्गा हान्न लगाएर, अनि संसदमा सडकमा एकातिर एमसिसीका विरुद्ध मान्छे उफार्ने, सडक भत्काउने, तोडफोड गर्ने, टायर बाल्ने, आगजनी गर्ने अनि भिडन्त लगाउने, अनि आफू संसदको प्रतिनिधि सभाको अघिल्लो बेन्चमा बसेर हुन्छ भनेर पास गर्ने। लाज हुनुपर्छ कि पर्दैन यिनीहरूलाई? जनतालाई के ठानेका छन् यिनीहरूले? जनताले तिरेका करमा मनपरी गरेर जनतालाई ढाँटेर छकाएर अल्मल्याएर अनि मनपरी गर्ने देशका विरुद्ध। एमसीसी अर्को एसपीबी भन्ने गोप्य ढङ्गले गर्न खोज्दै थिए। त्यो कुरा बाहिर आएपछि अलिकति एक कदम समय मिलेनछ भनेर कछुवाले जस्तो टाउकोभित्र हुल्याएको छ। अलिक पछाडि कुनै पनि समयमा यिनीहरूले गोप्य गर्न सक्छ। तपाईँहरूले याद गर्नुभएको होला, एमसीसी मैले यिनीहरूले गोप्य गरेका थिए। एमसीसी गर्ने सरकारले नै कार्यान्वयन गर्ने गोप्य गरेका थिए। मैले संसदमा पेश गरिदिएपछि केपी ओलीले संसदमा किन पेश गर्यो भनेर संसदमा पेश गरेपछि सबैले थाहा पाए, छलफल भयो, देशव्यापी जनताले जानकारी पाए, त्यस कारण यिनीहरूको टाउको दुख्यो। अनि अर्को देशसँग गरेको सम्झौता संसदले थाहा पाउनुपर्छ कि पर्दैन? संसदलाई बताउनु पर्छ कि पर्दैन जनप्रतिनिधि संस्थालाई? अनि जनताले थाहा पाउनु पर्छ कि पर्दैन? यस्तो गरे ढाँट, छल, बेइमानी, देशद्रोही, अलोकतान्त्रिक, जनविरोधी यस प्रकारका क्रियाकलाप यस सरकारबाट लगातार भइरहेका छ। आज एउटा पूर्व न्यायाधीश कसरी जागिर खायो होला नि ती मान्छेले जस्तो लाग्छ मलाई। एकजना पूर्व न्यायाधीशले, बलराम भन्ने पूर्व न्यायाधीशले एउटा लेख लेखेका छन्, कान्तिपुरतिर छाप्या होला। उसले नागरिकता विधेयकका नाउँमा राजनीति भनेर यो काङ्ग्रेस भनेको जात चाहिँ न्यायाधीश भयो, पूर्व न्यायाधीश भइसक्दाखेरि पनि केही गरे पनि त्यो बुद्धि ठेगानमा आउँदो रहेछ कि क्या हो। यति अमर्यादित राष्ट्रपतिमाथि हमला छ, संविधान बुझेकै रहन्छ, कसरी बिएल पास गरे तिनले, कसरी न्यायाधीशमा छानिए, कसरी नियुक्त भए, कसरी के न्याय दिए होलान् मान्छेहरूलाई। अब राष्ट्रपतिले पठाएपछि संसदमा विचार गर भनेर पठाएपछि संसदमा विचार गर्नुपर्छ कि संसदभन्दा बाहिर केही पाखुरेहरू जम्मा भएर पाखुरा देखाएर राष्ट्रपतिको त्यो आएको विचार गर भन्ने पत्र जस्ताको तस्तै फिर्ता पठाइदिने भनेर संसदमा छलफल हुन नपाउने, संसदमा छलफल गरौँ भन्दा हुन दिँदैनौँ, हामीसँग बहुमत छ भनेर उफ्रिने, अनि संसदले जे गर्छ निर्णय गर्न दिनु पर्यो नि। बाहिरबाट दुई चारवटा पाखुरेहरू बाहिर भेला भएर संविधानले नचिनेका मान्छेहरू संविधानले नचिनेका ठाउँमा बसेर राष्ट्रपतिको जवाफ केही पनि विचार नगरिकन जस्ता तस्तै फिर्ता पठाउने भन्ने कत्रो उद्दण्डता, संसदमाथिको कत्रो हस्तक्षेप, संसदमाथि हस्तक्षेप, संसदलाई आफ्नो काम गर्न दिया छैन। एउटा छानबिन गर्ने भनौँ, बाहिरका व्यापारीका प्रतिनिधि राखेर करका दरहरू निर्धारण गरिन्छ, एउटा समिति बनाए, तर समिति बनाएर के गर्ने, बहुमत आफ्नो राखे, त्यसपछि केही गर्न नदिने। एउटा छैन, हुँदैन, भेटिएन, पाइएन भन्ने एउटा त्यो सीसीटीभी रिपोर्ट डिलिट गरेको, हटाएको, मेटाएको किन त? मेटाएकैबाट थाहा भएन बेइमानी गरेको थियो भन्ने, भेटिएन, मेटिएछ, के भएछ, कसो भएछ, पहिले किन दिने, किन दिने बाट चाहिँ दम्ब सुरु भयो, घमण्ड, अहङ्कार, किन दिने, त्यसपछि मेटियो, छैन, मुसाले खायो। यसरी त्यहाँ कल डिटेल हेरौँ त, सम्पर्क रहेछ कि रहन्छ भन्दा कल डिटेल त हेर्न पाइँदैन। अनि छानबिन के हुन्छ त? कल डिटेल पनि हेर्न नपाउने छानबिन कस्तो हुन्छ? सीसीटीभी रिपोर्ट हेर्न नपाइने, कल डिटेल हेर्न नपाइने, छानबिन गर्न नपाइने, अनि समितिले के गर्छ? त्यो निरर्थक समिति हो, त्यसको प्रतिवेदन झुटा हो र त्यो जे काण्ड भयो त्यो देशका विरुद्ध काण्ड भयो, देशका अर्थतन्त्रका विरुद्ध यो जनविरोधी काण्ड हो।
अहिले तपाईँ हामी हेरिराखेका छौँ, अहिले शान्ति प्रक्रिया टुङ्ग्याउने भनेर एक दुईटा मन्त्रीहरूको बडा दौडधुप छ। पीडितहरू, माओवादी लडाकुहरू, जसलाई प्रचण्डहरूले हिजो भ्रममा पारेर विभिन्न प्रकारका सपना, रङ्गीन सपना देखाएर युद्धको मैदानमा होमे, अनेक प्रकारका घटना दुर्घटनाहरू गराए, युवाहरूको दुरुपयोग गरे, कोही मरे, कोही मारिए, कोही अङ्गभङ्ग भए, कोही घाइते भए, परिवार छिन्न भिन्न भयो। एउटै परिवारका कति सदस्यले शहादत प्राप्त गरे। आज शरीरमा गोली लिएर, छर्रा लिएर बेहाल अवस्थामा छोराछोरी पढाउन नसकेर, जीविकाको मेलो नभएर तडपिएर तिनीहरू हिँडिराखेका छन्। प्रचण्डले त्यसको बारेमा चुइक्क चर्चा पनि गर्दैन। यो गठबन्धन सरकार बनाएपछि प्रचण्डलाई म त प्रधानमन्त्री, म त प्रधानमन्त्री, अनि प्रधानमन्त्री दुईपल्ट भइसके, तीनपल्ट पनि प्रधानमन्त्री उनलाई चाहिएको छ, बुहारीलाई मन्त्री चाहिएको छ, अर्कोलाई अर्को चाहिएको छ, छोरीलाई मेयर चाहिएको छ। जाँड खाएर मरेका मान्छेहरूका शालिग बनाउँदै हिँडेका छ। लडाकुहरूका शालिग बनाउनु पर्छै पर्दैन, शहीदका शालिग बनाउनु पर्छै पर्दैन। अनि आफन्तवादको पनि हद हुन्छ नि। अनि खोइ शहीदहरूका शालिग, शहीदका परिवारलाई चिन्छन्? चिन्न परेको छैन उनलाई। शहीदका परिवार जाँदा भेट्न पाउँछन्, उनले भेट्न परेको छैन। घाइतेहरू जाँदा भेट्न पाउँछन्, भेट्न परेको छैन उनलाई। उनी ऐसो आराममा छन्, उनी बेग्लै जमानामा छन्। आज हिजोका लडाकु, हिजोका कार्यकर्ता, हिजोका शहीद, शहीदका परिवार, अङ्गभङ्ग भएका मान्छेहरू, घाइतेहरू, शरीरमा गोली बोकेर हिँडेकाहरू, बैशाखी टेकेर हिँडेकाहरू, व्हिलचेयरमा भएकाहरू, तिनको अवस्था के छ? अनि प्रचण्डका सात पुस्ता वरपरसम्म नातागोताका सातवटा सम्धीको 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 नातिनीको हालखबर के छ त्यो हेर्नुहोस् त। भान्जाका माउलीको ससुरालीको भान्जा फेरि के छ हेर्नुहोस् त, कति परपरसम्म नाता सबै सप्रिया छन्। युरिया हाले जत्तिकै भएको छ, सबै सप्रिया छन्। लडाकुको के हालत छ, योद्धाको के हालत छ? म आज पनि भन्न चाहन्छु, माओवादी जनयुद्धमा लागेर घाइते भएका साथीहरू उपचारका लागि नेकपा एमालेको केन्द्रीय कार्यालयमा आउनुहोस्। नेकपा एमाले केन्द्रीय कार्यालयले गोली निकाल्ने काम गर्छ, उपचार गराउने काम गर्छ, सकिया काम गर्छ, आउनुहोस्। तर रोकिया छ प्रचण्डहरूले रोक्छन्। गोली निकाल्ने उपचार गर्ने काम नेकपा एमाले गर्छ, आउनुहोस्। प्रचण्ड किन भन्न सक्दैन, किन भन्न सक्दैन? अहिले शान्ति प्रक्रिया टुङ्ग्याउँछु भन्दै पीडितहरूको पीडामाथि पीडा थपेर, पीडितहरूलाई रुवाएर, पीडितहरूलाई आज सडकमा पुर्याएर, दमन गरेर म जे भन्छु त्यही हुन्छ भनेर एउटा मन्त्री कुदिराखेका देख्छ। दिनभरि पीडितहरूलाई बिहानदेखि पर्खायो, बेलुकासम्म अपमान गरेर फिर्ता गर्यो। कस्ता अनाडीहरू सरकारमा पुगेका छन्। कुन पृष्ठभूमिबाट देश यहाँ पुग्यो त्यो कुराको मतलब छैन। परिवारका सदस्य गुमाएका मान्छेहरू, छोराछोरी पढाउन नसकेका मान्छेहरू, अङ्गभङ्ग र अशक्त भएका मान्छेहरू, कुटाई खाएका मान्छेहरू, परिवारका सदस्यहरू आज पीडितहरू रोएर हिँडेका छन् र तिनको पीडामाथि, तिनको आँसुमाथि मजाक उडाउँदै, अट्टहास गर्दै यिनीहरू शान्ति प्रक्रिया म भन्न चाहन्छु, पीडितहरूका आँसुमा खेलवाड गर्न, पीडितहरूलाई अझ पीडा थप्नका लागि शान्ति प्रक्रिया होइन, पीडा टुङ्ग्याउनका लागि। समाजमा पीडा टुङ्ग्याउनु पर्यो। हिजोको द्वन्द्व भित्रदेखि सिङ्गो समाजमा द्वन्द्व अन्त्य गर्नु पर्यो, सद्भाव कायम गर्नु पर्यो, मेलमिलाप हुनु पर्यो। मेलमिलाप हुनका लागि बलजफ्ती होइन, परिपूरण दिनु पर्यो। सत्य निरूपण खोइ सत्य निरूपण गरेको? अनि एउटा चटकी मन्त्री 6 महिनाका लागि आएर अनि हिरो हुनका लागि कसैले नसके मैले सकेँ भनेर बलजफ्ती गर्ने पीडितहरूमाथि। नेकपा एमाले देशको सबभन्दा ठुलो पार्टी प्रतिपक्षसँग एक वचन सरसल्लाह छैन, मनपरी ढङ्गले विधेयक भनेको छ, ल्याएको छ, बहुमत छ भनेर पास गरेको छ। त्यस्ता विधेयकहरू च्यातेर फालिन्छ, शान्ति स्थापना गरिन्छ, पीडितलाई न्याय दिलाइन्छ। पीडितलाई न्याय नदिलाइकन सेना प्रहरीहरू पीडित छन्, सेना प्रहरीका परिवारहरू पीडित छन्, माओवादीहरू पीडित छन्, माओवादीका परिवारहरू पीडित छन्, शहीदका परिवार पीडित छन्। तिनका पीडा नहेरेर अनि एक दुईजना चाहिँ हिरो भएर बाँड्छ नि त्यो आश्विन 3 गते पदक हो, त्यही पदक चाहियो कसैलाई। एउटा मान्छे दुईटा मान्छेलाई पदक, एकाध मान्छेलाई पदक चाहियो। अनि सांसद नभएको महिना दिनमा निस्किने, महिना दिनमा सरकार छोड्नुपर्ने मान्छे महिना दिनमा शान्ति प्रक्रिया पेलपाल गरेर शान्ति प्रक्रिया टुङ्ग्याउने, यस्तो उद्दण्डता पनि हुन्छ। पीडितहरूका कुरा सुन्दै नसुन्ने, वास्तै नगर्ने, मनपरी गरेर अनि शान्ति प्रक्रिया म टुङ्ग्याउँछु, जसरी पनि टुङ्ग्याउँछु, क्या हो जसरी पनि भने, तपाईँहरू जेसुकै गर्नुहोस् म टुङ्ग्याउँछु, के हो त्यो भने। त्यसकारण मैले पीडितहरूलाई भेटेको छु, उहाँहरू बोल्न सकिरहनु भएको छैन, रोइरहनु भएको छ, भक्कानिनुहुन्छ, आँखाभरि आँसु आउँछ। यो सरकारले पीडा दिइराखेको छ, त्यो कुरा चल्दैन भन्ने कुरा म सरकारलाई बताउन चाहन्छु। त्यो कुरा चल्दैन, सरकार सम्हालिएर व्यवहार गरोस्। शान्ति प्रक्रिया टुङ्ग्याउनुपर्छ। हामीले शान्ति प्रक्रिया टुङ्ग्याउन खोज्दा एक वर्षसम्म त समिति गठन गर्न लाग्यो, बल्ल कानुन बनाइयो। अब अहिले स्वेच्छाचारी ढङ्गले कानुन, गठबन्धनको बहुमत छँदैछ, त्यसकारण जनता मरे मरण जेसुकै होस् भनेर कानुन बनाउने, कानुन संशोधन गर्ने स्वेच्छाचारी ढङ्गले। अनि राष्ट्रको समस्या त्यति दीर्घकालदेखि रहेको समस्या समाधान गर्न अनि उनीहरूको आदेश घोषणाले समस्या समाधान हुने हो र? यो त ज्ञानेन्द्र शाहले उहिले आन्दोलन अब टुङ्गियो भनेर 8 गते वैशाखमा घोषणा गरेको थियो नि, आन्दोलन टुङ्गियो भनेर हामीले टुङ्गिया छैन भनेर अगाडि बढ्नु परेको थियो। त्यस्तै यिनीहरूले आफ्ना लागि टुङ्गियो भनेर हुन्छ, देशका लागि टुङ्ग्याउनु पर्दैन, जनताका लागि टुङ्ग्याउनु पर्दैन। त्यसकारण म भन्न चाहन्छु, पीडितहरूमाथि पीडा, फेरि पीडितको पीडामाथि पीडा नथप, पीडा थप्न बन्द गर। यथोचित ढङ्गले पीडितले न्याय पाउनुपर्छ, जघन्य मानवता विरुद्धका अपराधमा सजाय हुनुपर्छ र अन्तर्राष्ट्रिय कानुन, सर्वोच्च अदालतको फैसला अनुसार पीडितले चित्त बुझाएको स्थिति बनाएर, पीडितलाई चित्त बुझाएर समस्याको समाधान खोजिनुपर्छ। दण्डहीनता स्वीकार्य छैन। यी सबै कुराहरूलाई मिलाएर शान्ति प्रक्रियालाई अविलम्ब टुङ्ग्याउनुपर्छ। होइन त्यो कुरा पीडितलाई रुवाई रुवाइकन, पीडितलाई दमन गरी गरिकन शान्ति प्रक्रिया टुङ्ग्याए भनेर कसैले घोषणा गर्दैमा शान्ति प्रक्रिया टुङ्गिँदैन। त्यसो भएर अरू मैले यस सम्बन्धमा धेरै भनिरहनु पर्दैन। अब साथीहरूलाई म के भन्न चाहन्छु भने हामी यो देश समृद्ध नेपाल, सुखी नेपालीको अवस्थामा नपुर्याई नछोड्ने त्यो दृढ सङ्कल्पमा छ। नेकपा एमाले त्यो दृढ सङ्कल्पमा छ। त्यो सङ्कल्पको त धेरै पक्षहरू छ, त्यो सङ्कल्पलाई पुरा हुन नदिनका लागि नेपाललाई शान्तिपूर्ण नेपाल, स्थिर र स्थायित्वयुक्त नेपाल, सामाजिक विभेद नभएको, सामाजिक न्याय समता, न्याय र समानता भएको नेपाल, विकास भएको नेपाल, हरेक क्षेत्रमा विकास भएको नेपाल र सुरक्षित, शान्तिपूर्ण, सम्मानजनक जीवन जिउन पाउने नेपाल बन्न नदिनका लागि यो गठबन्धन अहिले क्रियाशील छ। त्यसकारण आज साथीहरूले जो नेकपा एमालेमा प्रवेश गर्नुभएको छ र जे फैसला लिनुभयो साथीहरूले, म यसकारण पनि हार्दिक स्वागत गर्न चाहन्छु। मैले भन्ने गरेको छु, गठबन्धनका नेताहरू एकातिर, गठबन्धनका नेताहरू एकातिर, नेपाली जनता यतातिर। साथीहरूले बहुत ठिक निर्णय गर्नुभएको छ। नेता आज पनि मैले एउटा पत्रिकामा हेरेको थिएँ, 7 जना नेताको फोटो आएको छ, 7 जना। ती 7 जना एकातिर, नेपाली जनता अर्कातिर, देशद्रोहीहरू एकातिर, देशप्रेमीहरू देशभक्तहरू अर्कातिर, अलोकतान्त्रिक तानाशाही शक्तिहरू एकातिर, लोकतान्त्रिक शक्तिहरू एकातिर, देशभक्तहरू एकातिर, देशभक्ति नभएका देशद्रोहीहरू अर्कातिर, जनतालाई छकाउन खोज्नेहरू एकातिर, सचेत जनता अर्कोतिर, विकास विरोधी तत्त्वहरू एकातिर, हामी एकातिर, नेपाली जनता एकातिर। त्यसकारण हामीले यो जनताको हितको प्रतिनिधित्व गर्ने, राष्ट्रको प्रतिनिधित्व गर्ने, विकासको प्रतिनिधित्व गर्ने, लोकतन्त्रको प्रतिनिधित्व गर्ने शक्ति नेकपा एमाले नै हो र एमाले नै यी कुराहरूको प्रतिनिधित्व गर्छ। यसले हाँक्न पनि सक्छ। मैले भन्ने गरेको छु, अरू शक्तिहरू एक्लै एमालेसँग जुझ्ने आँटै गर्दैनन्। अहिले हामी कुन ठाउँमा पुगेका छौँ भने अरूले त आँटै गर्दैनन्। पोहोर साल 1-1.5 वर्ष अगाडि मात्रै एमाले सिद्ध्याउन खोजेका थिए, ध्वस्त पार्न खोजेका थिए। एमाले अन्तिमपल्ट चोइट्याएको त अब 10 गते 1 वर्ष पुग्छ क्यार, होइन? माधव नेपालहरूले एमाले फुटाएको अब 10 गते, त्यो सदर भएको चाहिँ 10 गते 1 वर्ष पुग्छ। नेकपा एमाले पछि माथि एकपछि अर्को प्रहार गरेर यिनीहरूले सिद्ध्याउन खोजे। अनि यस नेकपा एमालेको पृष्ठभूमिमा एउटा आन्दोलन सुरु गरेर 52 वर्ष अगाडि आन्दोलन सुरु गरेर त्यहाँबाट अगाडि आएको मलाई नै पार्टी सदस्य, साधारण सदस्यबाट पनि निकाले। कहाँसम्म आँटो? पार्टी कब्जाको पनि हद हो नि त। कार्यकर्ता यसो त हुन दिनु पर्थ्यो नि, मलाई पनि भोटसम्म हाल्न त दिए हुन्थ्यो होला नि। साधारण सदस्यबाट पनि आउट। यिनीहरूका मनमा कति दया रहेछ भन्ने देखियो नि। हो, म जतिको 14 वर्ष जेल बसेको मान्छे, गोलघर खटेको मान्छे, अनेक वर्ष भूमिगत बसेर काम गरेको मान्छे, एउटा नयाँ आन्दोलन थालेर पार्टी यहाँसम्म ल्याएको मान्छे, पार्टीलाई, कम्युनिस्ट पार्टीलाई 2/3 स्थितिमा पुर्याएको मान्छे, त्यसको नेतृत्व गरिरहेको मान्छेलाई कत्रो आँट यिनीहरूको नि, कत्रो आँट। कुखुराले फर्सी खान्छु निल्छु भनेर आ आ आ गरेर यत्रो फर्सी कुखुराले यहाँ गरेर चुच्चो बारेर निल्छ, तर यिनीहरूले आँट गरे निल्न खोजे, आ आ क्या क्या गर्दै हामीलाई त निकालेको, पार्टी कब्जा गरेको उनीहरूले। तर एक वर्षभित्र स्थिति स्पष्ट भएको छ। अब नेकपा एमाले एक्लै लड्ने मात्रै होइन, एक्लै बहुमत ल्याउन सक्छ। त्यस हिसाबमा तयारीमा लाग्नुपर्छ। त्यो विश्वास राख्नु। साथीहरू जसरी लाग्नुभएको छ, म साथीहरूलाई धन्यवाद भन्न चाहन्छु।
अब काठमाडौँमा गठबन्धन हुँदै गर्छ, चौतारा खाली, एमाले मय चौतारा, एमाले मय कुविन्डे, कुविन्डेका उभिन्डेहरू यतातिर अर्कै काम गर्दै गर्छ। कुविन्डेका जनतालाई अब के गर्नुपर्छ भन्ने थाहा छ। कुविन्डे एमाले मय छ, चौतारा एमाले मय छ, सिन्धुपाल्चोक एमाले मय छ, देशै एमाले मय छ। गठबन्धनका सात भाइहरू यता गठबन्धनमा भागबन्डा गर्दै गर्छन्, यता हिसाब किताब मिलाउँदै गर्छन्, केर्दै गर्छन्, मेट्दै गर्छन्, लेख्दै गर्छन्, तिम्रो भागमा यति भन्छन्, नाइ भन्छन्। खातामा हिसाब गरिराख, तिमीहरूका भागमा सिट चाहिँ जनताले देखाइदिन्छ कति पर्छ। अहिले यहाँ सिट बाँडेर बस्छ, तिमीहरूका भागमा कति कति सिट पर्छ भन्ने कुरा अब चुनावमा जनताले देखाइदिन्छ। म यो किन भन्दैछु भने अब यिनीहरू चुनावबाट भाग्न पनि सक्दैन, यिनीहरू भाग्लान् कि भनेर हामी अलिक होसियारै भइरहेका थियौँ अहिलेसम्म। अब यिनीहरूको चुनावबाट भाग्ने पनि ठाउँ छैन। त्यसकारण यस चुनावमा जनताको पवित्र मतले यिनीहरूका भागमा कति सिट भन्ने कुरा देखाइदिनु पर्नेछ। अघि नै साथीहरूले भनिसक्नुभयो, सिन्धुपाल्चोकमा दुईटा सङ्घीय निर्वाचनका सांसदहरू र 4जना प्रदेश सभाका सांसदहरू सिन्धुपाल्चोकबाट, त्यति भए पुग्छ कामरेड, त्यति भए पुग्छ। दुईटा सङ्घीय सांसद, 4जना प्रदेश सांसद, बेसरी भोट ओह्राइदिनुहोस्। समानुपातिकमा पनि जति भोट आउँछ त्यसअनुसार समानुपातिकमा पनि आइहाल्छ। तर म विश्वस्त छु, सिन्धुपाल्चोक सांसद, 4वटा प्रदेश सभासद सिन्धुपाल्चोकले यसपल्ट दिन्छ, दिने अठोटका साथ आज प्रवेश गर्ने साथीहरूको मैले चेहरामा हेरेँ, आत्मविश्वास छ, अठोट छ। एमाले भएपछि तपाईहरूले अरू पार्टी छोडेर एमाले भएपछि ढुक्क हुने स्थिति हुनु परेन। तपाईँहरूको चेहरामा ढुक्कका साथ विजय प्रतिबिम्बित भएको देख्दा मलाई खुसी लागेको छ। तपाईँहरू एकदम ढुक्क हुनुहुन्छ, जितिन्छ भन्ने कुरा होइन र? जितिन्छ भन्ने कुरामा साथीहरू बिल्कुलै ढुक्क देख्छु र मलाई पनि त्यो आत्मविश्वास बढेको छ। यता गठबन्धनको हिसाब गर्दैछन्, यता दानबहादुर चौधरीजी लगायतका साथीहरू, उहाँ त त्यहीँ गएर धुमधामका साथ बाजा बजाएर बाजा गाजा सहित प्रवेशको उद्यमको कार्यक्रम चलाउँ भनेर भन्दै हुनुहुन्थ्यो। होइन, तपाईँ चाहिँ एमाले भइहाल्नुहोस् अनि अरूलाई ल्याउँदै गरौँ भनेर साथीहरूले भनेको हुनाले म चाहिँ आजै प्रवेश गरेँ। अब आफू समेत एमाले भएर अरूलाई ल्याउँछु भनेर दानबहादुरजीले अघि भन्दै हुनुहुन्थ्यो, भाषण गरेर तपाईँहरूले सुनिहाल्नुभयो। अब एउटा गीत छ, देशै एमाले, के म पनि एमाले के के भन्ने छ एउटा गीत, देशै एमाले। अब देशै एमाले, त्यसकारण म अरू विभिन्न पार्टीमा रहेका साथीहरूलाई, देशभक्त साथीहरूलाई भन्न चाहन्छु, देशलाई बचाउन, देशलाई रक्षा गर्न, देशलाई माथि उठाउनका लागि एमालेमा आउनुहोस्। म आह्वान गर्न चाहन्छु सम्पूर्ण देशभक्तहरूलाई, सम्पूर्ण लोकतान्त्रिक व्यक्तिहरूलाई, समूहहरूलाई म आग्रह गर्न चाहन्छु, लोकतन्त्रको रक्षा गर्न, लोकतान्त्रिक व्यवहार अभ्यास आचरण गर्न, लोकतन्त्रलाई सबल बनाउन, सुदृढ बनाउन पटक पटक हामीले लोकतन्त्रका लागि सङ्घर्ष गऱ्यौँ, तर लोकतन्त्र वास्तवमा सही ढङ्गले अगाडि बढ्न सकेन। अब त्यसलाई सही ढङ्गले अगाडि बढाउनका निम्ति लोकतन्त्रलाई लोकतन्त्र झैँ अगाडि बढाउन एमालेमा आउनुहोस्। एमाले यसको अगुवाई गर्छ। एमाले जनता अल्मल्याएर ढाँटेर ठगेर खाने पार्टी होइन, जनतालाई सचेत बनाएर नेतृत्व गर्ने पार्टी हो। त्यसकारण यस पार्टीमा आउन म आग्रह गर्छु।
वामपन्थी साथीहरू, कोही वामपन्थी कतै हुनुहुँदो रहेछ नि त, वामपन्थी विभिन्न ठाउँमा हुनुहुँदो रहेछ, आज पनि आउनुभयो, अझै पनि वामपन्थीहरू विभिन्न ठाउँमा हुनुहुन्छ। नेतृत्व खराब छ, नेतृत्व खराब छ। ती खराब नेतृत्व छोडेर तमाम वामपन्थी साथीहरू एमालेमा आउनका निम्ति म हार्दिक आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। देश बनाऊ, देश बनाऊ, देश जोगाउँ, देश विकास गरौँ। यहाँ कसरी गर्ने होला, कसरी जाने होला, हिजो छोडियो, हिजो अलग भइयो भनेर एकीकृत पार्टी भइसकेको थियो। प्रचण्डले एकीकृत पार्टी फुटाएर कुदेर लगेर काङ्ग्रेस कहाँ किन बुझाएको? किन बुझाएको प्रचण्डले? कम्युनिस्टको सरकार थियो, झन्डै दुई तिहाई थियो, किन त्यसलाई फुटाएर कुदेर लगेर कङ्ग्रेस कहाँ बुझाएको? माधव नेपालले कम्युनिस्ट पार्टी फुटाएर अनि काङ्ग्रेसका पछि पछि पुच्छर भएर किन कुद्या? यी नेताहरू खराब छन्, देखिएको छ। उनीहरूको भन्दा वामपन्थी भन्छन्, तर उनीहरू दक्षिणपन्थी विचार, आचरण, अभ्यास सबै कुरामा व्यवहारमा दक्षिणपन्थी छ। उनीहरूको सार तत्त्व दक्षिणपन्थी छ। त्यसकारण कार्यकर्ता साथीहरू अल्मलिन भएन। आज जसरी सयौँको सङ्ख्यामा आज जसरी साथीहरू एमालेमा प्रवेश गर्नुभएको छ, त्यसै गरी एमालेमा प्रवेश गरेर यस देशलाई समाजवादको बाटोमा, समृद्ध नेपाल, सुखी नेपाली बनाउने बाटोमा अगाडि बढौँ भन्ने सबैलाई म आग्रह गर्न चाहन्छु र सबैलाई एमालेमा सामेल हुन आह्वान गर्न चाहन्छु। अब धेरै समय पनि गइसकेको छ, अहिले धेरै कुरा नभनौँ। यस कुरामा योगदान गर्ने सबै साथीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। धेरै धेरै धन्यवाद छ सबै साथीहरू जसले यसमा योगदान गर्नुभएको छ, प्रयास गर्नुभएको छ। र फेरि एकपल्ट नेकपा एमालेमा आज प्रवेश गर्नुभएका तमाम साथीहरूलाई पार्टीमा स्वागत गर्दै आत्मविश्वासका साथ, उत्साहका साथ काममा जुट्न आग्रह र अनुरोध गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।